Everyone, good morning, नमस्ते, welcome. आज चाहिँ नेक्स्ट डे साथीहरू, हामी सदा झैँ मर्निङ वाक गएर फर्किसकेका छौँ। हामी त सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। पनौती ड्याम साइडदेखि अब घर फर्किसकेको हामी चाहिँ। गाइस, घाम झुल्किसकेको छ है, 5:30 बजे नै अहिले त देख्न सक्नुहुन्छ। हाम्रो सनराइज भइसकेको छ। 5:30 बजेको अवस्था यस्तो छ गाइस। घाम कति माथि आइसक्यो। अब गर्मी सुरु भयो, गर्मी अब गाह्रो हुन्छ। गर्मीले बाहिर निस्किन सक्दैन, केही काम गर्न नि सक्दैन, झन् त अब गाह्रो हुन्छ। हाम्रोतिर त बरु ठिकै हो कि, उता तराईतिर पो त मर्नु हुने त। हाम्रो यता त ठिक ठिकै हुन्छ, चिसो ठाउँ हो हुन त यो। काम गर्नेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ नि यो गर्मीमा, के गर्नु। हरियाली हरियो भइसकेको छ, धान रोपेर सरिसके यतातिर। यता जङ्गल छ, जङ्गल। हामी हिँड्दैछौँ बिच बाटोमा। अब हामी घर जाँदैछौँ साथीहरू, घर फर्किसकेको आज त। 5 बजे घाम झुल्किन्छ त, 5 बजे। यो त अझ माथि गइसक्यो। 5 बजे नै घाम टलल आइसक्छ अहिले त। हाम्रो यहाँ त यस्तो छ, उता तराईतिर त झन् कति बजे, 4 बजे घाम लाग्छ होला है। मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? मेरो भिडियो कस्तो लाग्छ? खै कमेन्ट त कसैले गर्नुहुन्न, कमेन्ट गर्न नमिल्या हो साथीहरू, के हो? अब त्यति बोल्न पनि जानेको छैन, केही नजानेर गल्ती बोलेमा माफ गरिदिनु होला है साथीहरू। के गर्नु, भर्खर भर्खर सिक्दैछु बोल्न। खासै म बोल्ने खालको मान्छे त होइन, यसो भिडियो बनाऊ, बोल्न सिकौँ भनेर बनाउँदैछु साथीहरू। सिक्दैछु, भिडियो बनाउन सिक्दैछु। त्यही भएर झर्को नमानिकन फुल भिडियो हेरेर प्रतिक्रिया चाहिँ दिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु पर्यो। हजुरहरूले गर्दा त म यहाँ मर्निङ वाक हिँडिरहेको छु, यसरी मर्निङ वाक हिँड्ने गरेको छु गाइस। खै बुढो त कता हो कता, उहाँको एक्सर्साइज स्टेप स्टेपमा हुन्छ। आफूलाई चाहिँ हिँड्दाखेरि अलिकति हिँडे कि स्या स्या हुन्छ, अलिकति गाह्रो काम गर्न नि हुन्न, नर्मलै काम गरिराख्दा पनि त्यस्तै हुन्छ कि मलाई त स्या स्या चाहिँ किन हुने हो भन्छु म, आफै दङ्ग पर्छु। अब यस्तै हो, के उकालो ओह्रालो हिँड्दा अलि गाह्रो काम गर्दा चाहिँ मलाई एकदम स्वासा हुन्छ। म गाह्रो साह्रो काम गर्न सक्दिनँ, त्यही भएर म गर्दिनँ पनि।
साथीहरू, आफ्नो शरीरले सके पो गर्नु त होइन, नसकेपछि त के हो अन्त, मर्नु भएन क्यारे। त्यही भएर म चाहिँ त्यति धेरै कामहरू चाहिँ गर्दिनँ पनि, गर्न पनि लाउनुहुन्न मेरो बुढाले मलाई कामहरू। त्यही हो साथीहरू। अब यतिकै नर्मल हिँडिराख्दा पनि हिँड्ने बानी परिसकेपछि त नहुनु पर्ने यस्तो, म दङ्ग पर्छु। अनि स्या स्या हुन्छ, होइन बुढी तँलाई के भएको छ भन्नुहुन्छ बुढा। यति नर्मल हिँड्दा पनि स्या स्या आउँछ त, के भएको छ बुढी भन्नुहुन्छ। अब खै के थाहा, अब बच्चैदेखिको रोग हो कि भन्ने पनि शङ्का लाग्छ मलाई। अनि म चाहिँ पहिला बच्चामा एकदम स्या स्या गर्ने, इक इक गर्ने थियो अरे क्या। अनि अब खै के हो, त्यतिखेर हस्पिटलतिर पनि लाने चलन नभएको हो कि, अब मम्मी बाबाहरूले हस्पिटल लगेर त चेक गराउनु भएन, अब त्यति मात्रको लागि के लानुहुन्थ्यो होइन, केही भएको छैन त्यति मात्र हो भन्ने भयो होला। नर्मलै जस्तो, नर्मल त नर्मल, अहिलेसम्म पनि गाह्रो साह्रो काम गर्न नसक्ने त्यस्तो पो छ त नि। नर्मल यतिकै हिँड्दा पनि स्या स्या हुने त्यस्तो हुन्छ साथीहरू। मेरो गन्थन धेरै भयो कि क्या हो, झर्को नमानिकन भिडियो हेरिदिनु होला भन्छु म हजुरहरूलाई। कति एउटै कुरा दोहोऱ्याउँछ नभन्नु है साथीहरू, के गर्नु त अब। खै त बुढो त यतातिर नि, हाम्रो यतातिर नि हाउसिङ बन्दैछ गाइस। कोही बस्न चाहनुहुन्छ भने यहाँ फिनिसिङ भइसकेपछि आउनु होला। हाम्रो घर नजिकै हो यो, घर नजिकै छ। त के भनौँ म, यस्तै छ, यस्तै छ जिन्दगी चलिरहेछ। खोइ के भन्ने, गीत पनि आउँदैन चाहिने बेलामा त दिमागले केही सोच्दैन हौ साथीहरू, केही सोच्दैन, सोच्न सकिँदैन। चल्न त चल्या छ जिन्दगी, खोइ के आउँदैन। यस्तै छ जिन्दगी, कसैले के नि गर्दैन भने जस्तै हो साथीहरू। बुढा गुड मर्निङ।
Good morning.
हामी चाहिँ अब आइसक्यौँ आधी बाटोमा, बुढाबुढी हिँड्दैछौँ। गाइस, अब चाहिँ हाम्रो आलुको बिउ कोल्ड स्टोरमा पठाउने बेला भयो। अनि यहाँ आलु केलाउनु पर्यो अलिकति भनेर म यहाँ दिदीकोमा आएको। उसले त यति धेरै केलाइसकेछ हौ, मेरो त धेरै पर्दैन। अब भोलि लाने भने क्या अरे होइन, त्यही भएर आलुको बिउ केलाउनु पर्यो। धेरै दिनपछि हुरी बतास पानी पर्यो है गाइस, हाम्रो खोपासीतिर देख्न सक्नुहुन्छ कति शीतल भयो पानी परेर। हिजो अस्ति चाहिँ अलिअलि परेको थियो, आज चाहिँ अलि धेरै नै पर्यो। मसिनो असिना पो आउँछ त, के हो यो? मसिनो मसिनो असिना पनि झर्दैछ, के हुँदैछ? ओहो ल ल ल, यस्तो हुरी चलिरहेछ। ए पर्दा त कहाँ कहाँ हो। ल हेर ल हेर ल हेर, ओहो आमा असिना परेको। ल ओ मसिनो असिना, के हो यो? यो पानी त असिनै असिनाले धान पनि जान्छ।
क्या हो, धान भर्खर सर्न थालेको थियो, पानी थिएन खेतमा। ल मार्नु बा, खत्रै हावा चल्यो गाइस, हेर्नु न। ओ my God, अझ यहाँ त त्यस्तो देखिएको छैन। आमा, आधी बेरी आधी बेरी। ल के हो यस्तो यो? आधी बेरी आयो। ल कस्तो टाङ टुङटुङ गर्छ त, डरै लाग्ने। ओ my God, धेरै दिन पछि आयो। ल गमला नि खसालिन्छ क्या हो बुढा। आमा, यो रुखलाई हेर्नु न, भाँच्नै खोजिसक्यो। ल ल ल ल, ओ जस्ताहरू नि उडायो। ए उताको रुखै भाँचिसकेछ क्यारे। ल ओ my God, डर लाग्यो साथीहरू, अब भित्रै बस्नुपर्छ। ओ कत्रो कत्रो असिना पऱ्यो भने। गाइज, एकछिनको पानीले चाहिँ यहाँतिर घरको जस्ता उडाएर है आमामा गर्नु गरेछ।
केही छैन,
यहाँ हुनुहुन्छ हाम्रो माइली आमा है। के छ माइली आमा?
केही छैन, ठिकै छ नि।
ठिक छ। एकछिनको पानीले गर्नु गरेछ नि, मान्छेको घरभित्र पानी असिना छिरेर ओहो डेन्जर भएछ। यतातिर हाम्रो नि घरभित्र पानी छिरेर बल्ल बल्ल सफा गरेर पानी पुसेर लिपेर म बाहिर निस्केको। बाहिरतिर त यता दिदीहरू, यता छिमेकी दिदीहरूको घरको छानो उडाएर बिजोकै बनाएछ। साथीहरू, आजको दिन अलिकति नराम्रो पनि, धानको लागि चाहिँ राम्रो पनि है दिदी। धानको लागि पानी थिएन, त्यो चाहिँ राम्रो भयो। अनि हुरी बतास आएर चाहिँ मान्छेको घरतिर जस्ता उडाउने, के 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 क्षति गराउने, अनि त्यो चाहिँ नराम्रो भइरहेछ।
त्यो चाहिँ नराम्रो हो।
भयो साथीहरू, के गर्नु, यस्तै छ आजकल। ए यस्तो भइरहेछ। दिदी के छ?
ठिक छ, मकै गर्न गयो, पानी आयो असिन धरी।
हो र? अनि ए फर्किनु भयो नि।
अब अहिले पालि मकै खान पाइँदैन, यस्तो हुरी आइरहन्छ।
अनि अन्त असिनाले कुट्यो भने त त्यो पनि खान पाउँदैन।
हुरी सबै ढल्छ अनि असिनाले कुट्ने मात्रै कुरा हो र भने ढलेपछि त कहाँ आउँछ मकै,
त्यही त, हिजो आलु केलाउँदा केलाउँदा, कुहिएको आलु केलाउँदा केलाउँदा हैरान बनाइदियो।
हैरान भयो।
अब आज असिना आयो, के अरे मकैको हालत के गराउने हो भन्ने भएको थियो, तर थोरै आयो नि, त्यति धेरै आएन।
थोरै आउनु त आयो, हुरी बतास आयो कि ठुलो।
हुरी बतास चाहिँ आयो, घरको छानो सानो उडायो गएँ म।
ल।
त्यस्तो भयो साथीहरू भन्दै आजको भिडियो अब यहीँसम्म होला जस्तो छ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला गाइस। I hope आजको भिडियो पनि हजुरहरूलाई मन पर्ने नै छ होला भन्ने आशाको साथमा आजको भिडियो यहीँ गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया, बाई।